बिदाको दिन सरकारी अस्पतालमा ओपीडी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको पत्र। प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सञ्चार मन्त्री गुरुङलाई प्रधानमन्त्री ओलीले गराए सचेत। प्रधानमन्त्री ओलीलाई बालेनको जवाफ, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु। गृहमन्त्रीको भनाई, सरकारको 100 दिनभित्र सशस्त्र प्रहरी विधेयक संसदमा लैजान्छौँ। आजको संसद बैठकमा सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप्ने तयारी। कंग्रेस एमालेको गठबन्धनमा गडबड, ओलीले कर्मचारी मार्फत कंग्रेसका मन्त्रीलाई असहयोग गरेको ब्रिफिङ। किन गुम्सिन बाध्य छन् कंग्रेसका मन्त्रीहरू, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। प्रस्तावित राजदूतलाई प्रश्न, मेनपावर व्यवसायीले सिफारिस गरेको त होइन। वाइड बडी जहाज खरिदमा भ्रष्टाचार प्रकरण, विशेष अदालतमा नाइके मध्येका एक कंसाकारको बयान, स्टिकर र मापदण्ड फेरे जहाजको क्षमता बढ्छ। पानी उद्योग ढुवानीकर्ता र वितरकलाई सरकारले तोक्यो शर्त। गण्डकी सरकारमा सामेल भयो एमाले, 4 मन्त्रीले लिए शपथ। दीपक मनाङ्गेले मन्त्रीबाट दिए राजीनामा। कंग्रेस र एमालेका सांसदलाई 3 करोड रुपियाँसम्म पाए मन्त्री पद बेचिदिने बयान।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले किन मागिरहेको छु, मन्त्रालय नभने पैसा लिने प्लान छ है।
मनाङ्गेले राजीनामा दिएपछि मुख्यमन्त्रीलाई हाई सन्चो। भर्खरै राप्रपाबाट एमालेमा प्रवेश गरेका प्रकाश केसीलाई गण्डकीको भौतिक मन्त्री बनाएपछि कार्यकर्ता आक्रोशित। बालेनले गरेको निर्णयको विरोधमा जग्गा तथा आवास विकास महासंघ। पूर्व उपराष्ट्रपति पासाङको बंगलामा नेकपा बहुमतको कालो ब्यानर। साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिसँग सहकारी छानबिन समितिको छलफल। अलिसा हत्याकाण्ड आरोपित समीर खानसहित 5 जना पक्राउ। एमबीबीएस प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएपछि विद्यार्थी आक्रोशित। सरकारी वकिलको राय, सन्दीप लामिछाने विरुद्धको मुद्दामा पुनरावेदन गर्नुपर्छ। एनसेलको लाइसेन्स 5 वर्षलाई नवीकरण। स्टार्टअप कर्जा प्रवाहका लागि त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। विभिन्न कार्यक्रम गरी मनाइयो 159औं मोती जयन्ती। प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई जारी। प्रस्तावित राजदूतहरूले के भने आजको समाचारमा संक्षिप्त रूपमा हेर्नुहोस्। दुग्ध किसानको 39 करोड रकम भुक्तानी, 60 करोड ऋण दिन अर्थको सहमति। भारतले मुर्रा राँगो दिएपछि 1 लाख भन्दा बढी पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य। विष्णु माझीको तीज गीतलाई करोड पटक हेरियो, तोड्न सकेन प्रकाश सपुतको रेकर्ड। प्रधानमन्त्री केपी शर्मा ओली अभिनीत चलचित्र नमेटिने घाउले रमित ढुङ्गानालाई आफैलाई लाग्यो आर्थिक हिसाबले नमेटिने घाउ। फिल्म नचलेपछि भने अबदेखि नेताहरूलाई लिएर फिल्म बनाउँदिन। अस्मिताको ह्याट्रिकमा बागमतीको फराकिलो जित। नेप्सेमा उछाल, 127 अङ्कले बढ्यो सेयर बजार। इजरायलमा सरकारलाई बन्धक मुक्त गराउन दबाब दिन हडताल। अस्ट्रेलियामा आँधीका कारण एकजनाको मृत्यु, 10,000 अस्ट्रेलियालीहरू विद्युतविहीन अवस्थामा। इजिप्ट र साउदी अरब बीच क्षेत्रीय सुरक्षाबारे छलफल। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पाइल्सबाट बच्नका लागि कस्ता खानेकुरा खाने, कस्ता खानेकुरा नखाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 18 गते मङ्गलबार, इस्वीसम्म 2024 सेप्टेम्बर 3 तारिक, आज भदौ कृष्ण औँसी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बिदाको दिन सरकारी अस्पतालमा ओपीडी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको पत्र सम्बन्धी प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक बिदाको दिनमा पनि बहिरङ्ग सेवा ओपीडी सञ्चालन गर्न सरकारी अस्पताललाई पत्रचार गरेको छ। मन्त्रालयले स्वास्थ्य संस्थाहरूलाई पत्र पठाउँदै सार्वजनिक बिदाको दिनमा ओपीडी सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएको हो। मन्त्रालयको अन्तरिम प्रशासन शाखाका शाखा अधिकृत विश्वबन्धु रेग्मीद्वारा जारी परिपत्रमा सोमबार मन्त्रालयमा सार्वजनिक बिदाको दिनमा मन्त्रालयले ओपीडी सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्नुपर्ने निर्णय भएको उल्लेख गरेको छ। 7 भदौमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले स्वास्थ्य मन्त्रालयमा पत्र लेखी सार्वजनिक बिदाको दिनमा पनि सेवा प्रवाह गर्न आग्रह गरेको थियो। सार्वजनिक बिदाको दिनमा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ्ग सेवा समेत प्रवाह गर्नुपर्ने व्यवस्था भएकोमा सोही बमोजिम स्वास्थ्य सेवा प्रवाह अनिवार्य रूपमा गर्नु गराउनु हुन यस मन्त्रालयको मिति 2081 5 महिना 16 गतेको निर्णय अनुसार अनुरोध छ, स्वास्थ्य मन्त्रालयले जारी गरेको परिपत्रमा भनिएको छ। नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने भनी अभिव्यक्ति दिनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भविष्यमा जथाभावी नबोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराउनु भएको छ। राष्ट्रिय समाचार समितिद्वारा 24 घण्टा समाचार सेवा आरम्भका अवसरमा सोमबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले आफूलाई त्यस्तो शब्द नबोल्न प्रधानमन्त्री ओलीले सचेत गराएको र आफू पनि सचेत भएको जानकारी दिनुभयो।
सोमबार बिहान 11 बजे राखिएको कार्यक्रममा करिब 2 घण्टा ढिलो गरी 1 बजे पुग्नु भएको थियो। उहाँले प्रधानमन्त्रीसँगको भेटका कारण ढिलो आएको स्पष्टीकरण दिनुभएको थियो। कार्यक्रममा बोल्दै गुरुङले ओलीसँग विविध विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुत्नुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताउनुभयो। उहाँले त्यस शब्द कुन सन्दर्भमा भन्नुभयो भनेर सोध्नुभयो। मैले त्यसबारे बताएँ अनि तपाईँले भनेको त ठिकै हो, तर तपाईँ जिम्मेवार र सरकारको प्रवक्ता समेत रहेकाले बोल्दा अबदेखि त्यस्ता शब्द नबोल्नुहोला र लामो पनि नबोल्नुहोला भनेर सचेत गराउनु भयो। मैले सचेत भएँ भनेको छु, गुरुङले भन्नुभएको छ। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटमा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाउनु भएको थियो। उहाँले वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानुन आए मान्दिन भनेको आफैले कतै सुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोख्नु भएको थियो। अहिले प्रहरीको आइजिपीले के भन्नुभयो, म कानुन लागू नै गर्दिनँ भन्नुभयो, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। सरकारको नीति व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, प्रहरी ऐन ल्याउँदै ल्याउँदैन भन्ने टाइपको बोल्यो रे भन्ने सुनेको छु। सङ्घीय प्रहरी ऐन सङ्घीय सापेक्ष कानुन अनुसार आउनुपर्छ, हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ, गुरुङले भन्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काउनु भएको छ। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताउनु भएको छ। साथै उहाँले उक्त मुद्दा हार्ने समेत दावी गर्नुभएको छ। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अगाडि बढ्नुपर्छ, मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला, प्रधानमन्त्री ओलीलाई बालेनले भन्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बुबाले मेरी छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बुबा भएका बालबालिकाको जैविक आमा बुबासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बुबा आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालबालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बुबासँग थिएन, त्यसैले बालिकाको बुबा आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बुबा आमा जीवित हुँदाहुँदै बुबा आमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बुबा आमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको खुल्न आयो। त्यसपछि जेठ 25 गते नै प्रहरीबाट अनौपचारिक कुरा गरी उद्धारका लागि बालबालिकाको मुद्दा एकीकृत रूपमा अगाडि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहाएर महानगरको जाहेरीभन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बुबाको नाममा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते सांसद रेखा कुमारी शर्माले बालिकाको बुबालाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्धको कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थलको मुचुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर सर्वोच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु, पक्राउ नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बुबाको सर्वोच्चको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल, विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बुबाले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। साउन 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाब नआएको अवस्था छ, मेयर बालेनले लेख्नु भएको छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालत मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्।
महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बलसँग सम्बन्धित विधेयक सरकारको 100 दिनभित्र संसदमा दर्ता गर्ने बताउनु भएको छ। विधेयकको मस्यौदामाथि छलफलका क्रममा गृहमन्त्री लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नयाँ कानुनलाई आफूले प्राथमिकतामा राखेको बताउनुभयो। सोमबार सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा आयोजित छलफलमा उहाँले भन्नुभयो, 100 दिनभित्र गर्ने काममा मैले सम्माननीय प्रधानमन्त्रीजीसँग गर्ने कार्य सम्झौताको 1 नम्बरमा यी काम राखिएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कानुनमा स्पष्टता नहुँदा 30 वर्ष सेवा अवधिको मुद्दा अदालतमा पुगेको भन्दै उहाँले सरकार र सुरक्षा निकायबीच कानुनी विवाद देखिएको बताउनुभयो। नेपाल प्रहरी सशस्त्र प्रहरी बल सम्बन्धी ऐन कानुन नियमहरूमा अस्पष्टताले सरकार र सङ्गठन दुवैलाई फाइदा नहुने गृहमन्त्री लेखकले बताउनुभयो। विधेयकमा सशस्त्र प्रहरी बल नेपालले गर्ने काम सीमा सुरक्षा नै हो भनेर विशिष्टकृत गरिएको छ। सीमामा हुने अपराध नियन्त्रण, सीमाको सुरक्षा, विपदमा उद्धार, दङ्गा नियन्त्रण, सशस्त्र विद्रोह र आतङ्कवादी गतिविधि विरुद्ध काम गर्ने कुराको विशिष्टकृत भएको छ। उहाँले भन्नुभयो, आर्थिक भार पनि नबढ्ने र सेवामा आकर्षण पनि बढ्छ कि भनेर उमेर हद बढाउने र पेन्सनको अवधि घटाउने विषय विधेयकमा राखिएको उहाँले बताउनुभयो। उहाँका अनुसार बिल्लादार जवान आधारभूत तहका प्रहरीलाई 16 वर्ष र जुनियर अधिकृतलाई 18 वर्षको पेन्सन अवधि कायम गर्ने, विभिन्न दर्जाको पूर्वानुमान योग्य बढुवा सरुवाको व्यवस्था ऐनमान्य गर्न लागि बताउनुभयो। उमेर र पदावधिमा गरिएको घटबढ र स्वैच्छिक अवकाशको व्यवस्थामा गरिएको परिवर्तनले पर्ने सरकारलाई आर्थिक भार र हुने लाभ दुवै हेर्नुपर्ने मन्त्री लेखकले बताउनुभयो। 16 वर्षमा स्वैच्छिक अवकाश लिन पाउने व्यवस्था ठिकै रहेको गृहमन्त्री लेखकले बताउनुभयो। विधेयकलाई भदौ 21 गते गृह मन्त्रालयबाट निर्णय गरेर अर्थ मन्त्रालयमा पठाउने तयारी भएको गृहमन्त्री लेखकले सुनाउनुभयो। त्यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले त्याग बिना सङ्गठन नबन्ने र व्यक्तिगत सन्तुष्टि पनि नहुने बताउनुभयो। सबैजनाले आफूलाई भन्दा पनि आगामी पुस्तालाई हेर्नुपर्छ, विधेयकमा आएका कुरालाई हामीले आत्मसात गरेरै जानुपर्छ उहाँले भन्नुभयो। छलफलमा गृह मन्त्रालयको कानुन महाशाखा प्रमुख एवं सहसचिव भरतमणि रिजालले 59 पेजको विधेयकको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। सहकारीको रकम अवचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। आज बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै कंग्रेसले आफूसँग प्रमाण रहेको भन्दै लगातार संसद बैठक अवरुद्ध गरेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। कंग्रेसले आफूसँग रहेको भनेको प्रमाण अहिलेसम्म पेश पनि गरेको छैन। यसअघि नै कंग्रेस महामन्त्री गगन थापालाई सहकारी ठगीको प्रमाण पेश गरी तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफूले राजनीति छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। त्यसअनुसार 22 भदौमा समितिको म्याद सकिँदैछ। सभापति थापाले सभामुख देवराज घिमिरेलाई भेटेर समितिको म्याद थपका लागि प्रस्ताव राखेपछि सभामुखले उक्त विषय प्रतिनिधि सभा बैठकको कार्यसूचीमा राख्न लाग्नु भएको हो। संसद सचिवालय स्रोतका अनुसार सो समितिको म्याद 15 दिन थप गर्ने राजनीतिक सहमति भइसकेको छ र त्यसै अनुसार आजको प्रतिनिधि सभा बैठकमा निर्णय हुनेछ। अबको क्रममा गठबन्धनमा भएको गडबड, ओलीले कर्मचारी मार्फत कंग्रेसका मन्त्रीहरूलाई असहयोग गरेको ब्रिफिङ सम्बन्धी प्रसङ्ग। सत्ता गठबन्धनमा गडबड सुरु भएको संकेत देखिएको छ। 7 बुँदे सहमति गरेर बनेको नेपाली कंग्रेस र एमाले बीचको गठबन्धनमा प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण समस्या पर्न थालेको संकेत कंग्रेसका मन्त्रीहरूले गरेका छन्। कंग्रेसबाट बनेका मन्त्रीहरूले पार्टीको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीले कर्मचारी लगाएर आफूहरूलाई नियन्त्रण गर्ने प्रयास गरेको ब्रिफिङ गरेका छन्। उनीहरूले चुनावी प्रतिस्पर्धा हुने पार्टी कंग्रेस नै भएकाले ओली कंग्रेसका मन्त्रीहरूलाई स्वतन्त्र भएर काम गर्न नदिने रणनीतिमा लागेको देखिएको बताएका छन्। मन्त्रालय र विभागमा माओवादीसँग हुँदा नै एमाले कर्मचारी सेट गरेको रहेछ। मन्त्रीको ब्रिफिङबारे एक केन्द्रीय सदस्यको भनाइ छ। अहिले तिनै व्यक्तिले मन्त्रीलाई घेरामा राखेको भन्ने ब्रिफिङ छ। ती केन्द्रीय सदस्यका अनुसार अधिकांश मन्त्रीहरूले कर्मचारीहरू मन्त्रीमा नभएर प्रधानमन्त्रीतर्फ उत्तरदायी हुँदा काम गर्न कठिन भएको गुनासो गरेका छन्। उनीहरूले अनौपचारिक कुराकानीमा पनि प्रधानमन्त्रीले कर्मचारी मार्फत मन्त्रीहरूलाई नियन्त्रणको रणनीति अपनाएको बताएका छन्। कंग्रेसका पदाधिकारी नेतादेखि मन्त्रीसम्मले कंग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले नै भएकाले सत्ता सहकार्य र प्रतिस्पर्धाको व्यवस्थापन सहज नभएको बताएका छन्। कंग्रेस सहमहामन्त्री समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त 2084 चुनाव र गठबन्धनको व्यवस्थापन खुकुरीको धारमा हिँडेसर जोखिमपूर्ण हुने बताएको ती केन्द्रीय सदस्यले जानकारी दिए। उनले कर्मचारी ट्रेड युनियन बीचको कडा प्रतिस्पर्धाले काममा समन्वयन गर्न समस्या परेको बताउनु भएको छ। कतिसम्म भने एमालेलाई हाम्राले गन्दैनन्, एमाले ट्रेड युनियनवालाले हामीलाई टेर्दैनन्। अर्का मन्त्रीको भनाइ उद्धृत गर्दै ती केन्द्रीय सदस्यको भनाइ छ, हरेक क्षेत्रमा यस्तो समस्या छ। यो समस्या सामान्य प्रयासबाट सुल्झने अवस्था छैन। केन्द्रदेखि प्रदेशको सरकारमा एमालेसँग गठबन्धन गरे पनि त्यो नै जोखिमपूर्ण हुने ती मन्त्रीको भनाइ छ। किनभने 2084को चुनावमा हाम्रो प्रतिस्पर्धी एमाले हो र हामी नै एमालेको प्रमुख प्रतिस्पर्धी हौँ। ती मन्त्रीको भनाइ छ, यो गठबन्धन र सहकार्य पनि 2084सम्म लैजानु छ अनि त्यही पार्टीसँग प्रमुख प्रतिस्पर्धीका रूपमा प्रतिस्पर्धा गर्नु छ, जुन काम जोखिमपूर्ण हुँदैछ। केन्द्रमा मिल्न समस्या नभए पनि तल्लो तहसम्म संयन्त्र नमिले सरकार टिक्न मुस्किल भएको उहाँको भनाइ थियो। यहाँ हामी केन्द्रमा मिलेर मात्र हुनेवाला छैन, एमालेसँग हाम्रो ठाउँ ठाउँमा टोल टोलमा प्रतिस्पर्धा छ। ती मन्त्रीको भनाइ छ, उसको विद्यार्थी सङ्गठन र हाम्रो विद्यार्थी सङ्गठन बीच प्रतिस्पर्धा छ, उसको युवा सङ्गठन र हाम्रो तरुण दलबीच प्रतिस्पर्धा छ। ती मन्त्रीले यस्तो प्रतिस्पर्धाको भावना घटाउँदा अर्को जोखिम हुने बताएका छन्। बैठकमा राष्ट्रिय सभा संसदीय दलका नेता समेत रहनुभएका नेता कृष्णप्रसाद सिटौलाले पनि 2084को चुनावको प्रमुख प्रतिस्पर्धीसँगको सत्ता सहकार्य सहज नभएको बताउनु भएको थियो। विशिष्ट परिस्थितिमा विशिष्ट उद्देश्यसहित एमालेसँग सहकार्य भए पनि उसैसँग प्रतिस्पर्धा रहेको यथार्थलाई भुल्न नहुने उहाँको भनाइ छ। हामीले कङ्ग्रेस एमाले गठबन्धनलाई 2084सम्म लैजानुपर्ने आवश्यकता छ, तर एमालेसँगै हाम्रो मुख्य प्रतिस्पर्धा हो भन्ने कुरा भुल्न हुँदैन, सिटौलाले भन्नुभयो। यस्तो पनि नहोस् कि यी दुई शक्तिबीच अस्वस्थ प्रतिस्पर्धा हुने अवस्था बनोस्। सिटौलाले त संविधान संशोधन अघि कार्यान्वयनको समीक्षा आवश्यक हुने भएकाले चाँडो कङ्ग्रेसको अगुवाईमा बस चलाएर एउटा कार्ययोजना बनाउनु पर्ने प्रस्ताव अगाडि सार्नु भएको छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार नदिएको, बनाइदिनुपर्ने कानुन नबनाइदिएको र कर्मचारी र सुरक्षा निकाय समेत नदिएर सङ्घले संविधान उल्लङ्घन गरेको उहाँको भनाइ छ। आफैले अधिकारविहीन बनाउने र सङ्घीयता असफल भयो भन्ने बहसमा प्रमुख दलकै नेताहरूले स्वर मिलाउने कुराले वर्तमान संविधान र व्यवस्थालाई मात्र नभएर मुख्य दललाई असफल साबित गर्ने उहाँको भनाइ थियो। सिटौलाले अचुवामा आएको संविधान संशोधनको विषयमा हलुका तरिकाले बहसमा प्रवेश गरे त्यसले दुर्घटनामा पुर्याउने चेतावनी दिनुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री विमलेन्द्र निधिले संविधानबाट प्राप्त उपलब्धिलाई नै कमजोर भन्नेहरूका कारण नागरिकमा निराशा बढिरहेको बताउनुभयो। सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, समावेशी लोकतन्त्र, मिश्रित निर्वाचन प्रणालीसहित सबै उपलब्धि कतिपयलाई कमजोरी लाग्नु सकारात्मक सङ्केत नभएको उहाँको भनाइ थियो। महामन्त्री गगन थापाले पनि वर्तमान संविधान संशोधनको विषय कसैले बोकाइदिएको भारी मान्ने छुट कम्तीमा कङ्ग्रेसलाई नहुने बताउनु भएको छ। उहाँले कङ्ग्रेसले संविधान बनाएको श्रेय मात्र लिएर नपुग्ने भन्दै संविधानको स्वामित्व पनि लिनुपर्ने र यसमा रहेका कमी कमजोरीको समीक्षा र सुधारमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। कङ्ग्रेसले संविधान संशोधनलाई विशेष प्राथमिकतामा राखेर केन्द्रीय समितिबाट निर्णय गरेको छ। कङ्ग्रेसले एमालेसँगको 7 बुँदे सहमतिमा उल्लेखित संविधान संशोधनको विषयमा भएका टिप्पणीले ध्यानाकर्षण गरेको उल्लेख छ। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समानुपातिक समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्ने उद्देश्यले 7 बुँदे सहमति भएको भन्दै कङ्ग्रेसले सहमति कार्यान्वयन गर्ने दृढता जाहेर गरेको छ। उसले आफ्नो नेतृत्वमा जारी भएको संविधानको रक्षा र प्रभावकारी कार्यान्वयन कङ्ग्रेसको प्राथमिकता भएको र संशोधनले अझ फराकिलो कार्यान्वयनको बाटो फुकाउने उल्लेख गरेको छ। यसले संविधानको बहसमा सचेत हुन र भ्रममा नपर्न आम जनसमुदायलाई आह्वान समेत गरेको छ। अत यस सन्दर्भमा कुनै पनि भ्रममा नपर्न र राजनैतिक सङ्कट सिर्जना गर्न मुलुकलाई पछाडि धकेल्न उद्धत संविधान विरोधी प्रवृत्तिबाट हमेसा सचेत रहन आम नेपाली जनता, सम्पूर्ण सरकार राख्ने समूह, समुदाय र राजनैतिक दलहरूलाई नेपाली कङ्ग्रेस विशेष आग्रह गर्दछ, बैठकको निर्णयमा भनिएको छ। नेपाली कामदारको प्रमुख रोजगार गन्तव्य मुलुकमध्ये एक हो मलेसिया। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार मलेसियामा 5.5 लाख नेपाली कामदार कार्यरत रहेको अनुमान छ। तर पछिल्लो राजदूतमाथि श्रमिक होइन मेनपावरको पक्षमा काम गरेको आरोप लाग्यो। एकपछि अर्को विवादमा मुछिएका तत्कालीन राजदूत डिलीराज पौडेलमाथि मलेसियाको रोजगारीमा सिन्डिकेट लगाउन प्रयास गरेको आरोप लागेको थियो। त्यसैले होला मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल्सिनाले भने सोमबार संसदीय सुनवाई समितिमा बारम्बार दोहोऱ्याउनुभयो, मजदुरलाई छाडेर मेनपावरको पक्षमा काम गर्ने छैन। आइतबारदेखि प्रस्तावित 17 राजदूतको सुनवाई चलिरहेको छ। सोमबार मलेसियाका लागि प्रस्तावित राजदूत तिमिल्सिनालाई दोस्रो नम्बरमा बोलाइएको थियो। तिमिल्सिनाले राजदूतमा नियुक्त भए नेपाली कामदारको मानव अधिकारका लागि लड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तिमिल्सिनाको कार्ययोजना सुनेपछि जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले सोध्नुभयो, मेनपावर व्यवसायीले राजदूत सिफारिसका लागि पहल गरेको त होइन? जवाफमा तिमिल्सिनाले आफूलाई मेनपावर व्यवसायीले नभई सरकारले राजदूत सिफारिस गरेको बताउनुभयो। सरकारलाई चाहिँ मेनपावर व्यवसायीले गरेको होला नि भन्ने प्रतिप्रश्नमा उहाँले त्यसमा आफूलाई विश्वास नलागेको पाएको बताउनुभयो। त्यस्तै पूर्व श्रम मन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डीपी अर्यालले सोध्नुभयो, मेनपावर व्यवसायीको घेरामा पर्नुहुन्छ कि? उहाँले अर्को प्रश्न पनि गर्नुभयो, समस्यामा परेका कामदारलाई अभियन्ताले छिटो उद्धार गर्ने तर दूतावासले थाहै नपाउने जस्तो देखिएको छ, यस्तोमा कसरी काम गर्नुहुन्छ? जवाफमा प्रस्तावित राजदूत तिमिल्सिनाले निजी क्षेत्रको दबाव हुन सक्ने भन्ने थाहा पाएको बताउनुभयो, तर उनीहरूको घेरामा नपर्ने र कामदारको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकारले केही स्टिकर र म्यानुअल परिवर्तन गरी जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार आरोपबारे विशेष अदालतमा बयान दिँदै कंसकारले तोकिएको भन्दा कम क्षमताको जहाज नल्याइएको र सहजै जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। जहाज धावन मार्गबाट उडान गर्दा बोक्न सक्ने अधिकतम तौललाई प्राविधिक भाषामा म्याक्सिमम टेक अफ वेट भनिन्छ। उडानका बेला इन्धन पनि खपत हुने भएकाले गन्तव्यसम्म पुग्दा जहाजको तौल केही घटिसकेको हुन्छ। सबैभन्दा बढी तौल हुने भएकाले उड्दाको अधिकतम भार वहन क्षमतालाई जहाजको क्षमता पनि मानिन्छ। वायुसेवा निगमले 242 टन बोकेर उड्ने क्षमताको वाइड बडी जहाज ल्याउने सम्झौता गरे पनि 230 टन क्षमताको जहाज ल्याएको थियो। कम तौल क्षमताको जहाज ल्याएको भन्दै आलोचना भएपछि खरिदमा संलग्नहरूले त्यसको क्षमता सहजै बढाउन सकिने दावी गर्दै भ्रष्टाचार आरोप अस्वीकार गरेका छन्। जहाज खरिदका मुख्य योजनाकार मानिएका कंसकारले विशेष अदालतमा समेत यही भनाई दोहोऱ्याएका छन्। उडान भर्दाको अधिकतम तौल म्याक्सिमम टेक अफ वेट 230 टन हुने वा 242 टन हुने भन्नेमा जहाजको भौतिक संरचनामा कुनै अन्तर नभई केवल उत्पादक कम्पनीले जारी गर्ने विषय मात्र हो। उनले जहाजको क्षमता सहजै बढाउन सकिने भन्दै बयानमा जिकिर गरेका छन्। जहाजको भौतिक संरचनामा रत्तिभर कुनै परिवर्तन नगरी केही स्टिकर र जहाज सञ्चालनमा आवश्यक विभिन्न म्यानुअल मात्र परिवर्तन गर्नुपर्ने कुरा विज्ञहरूबाट जानकारी पाएको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 चैत 2080मा वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको भनी पूर्व मन्त्री जीवनबहादुर शाही निगमका तत्कालीन महाप्रबन्धक कंसाकार सहित 31 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। दुईवटा वाइड बडी खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार गरेको दावी गरेको अख्तियारले जहाजको क्षमता घटाएकै कारण 72 करोड 52 लाख रुपियाँ नोक्सान भएको विवरण पेश गरेको छ। 242 टन लोड लिएर उडान गर्ने क्षमताको दुई जहाज खरिदको सम्झौता भएकोमा 230 टन क्षमताको जहाज मात्र ल्याइएको थियो। नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने राय सहितको प्रतिवेदन र फाइल पठाएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएको भन्दै बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले नै लामिछाने विरुद्धको मुद्दा अगाडि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अगाडि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताउनुभयो। यदि महाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधार लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र लामिछानेले पीडितकै करमा लामिछानेले घुमाउन लगेको आधारमा सफाई दिएको थियो। त्यस्तै उच्चले उमेर पुगेका व्यक्तिबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समयमा 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख थियो। त्यस्तै सन्दीप लामिछाने गाडी लिएर जाँदा स्वतःस्फूर्त रूपमा पीडित गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ, तिम्रो होस्टल बन्द हुन्छ भन्दा होस्टल जुनसुकै बखत खुल्ला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको र नगरकोटको होटल प्रतिवादी सन्दीपले बुक गराएको तथ्य पुष्टि नभएको जस्ता आधारमा टेकेर अदालतले सन्दीपलाई सफाई दिएको थियो। गृहमन्त्री रमेश लेखकसँग नेपाल अध्ययन भ्रमणमा रहेको भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडिसीका विद्यार्थीहरूको प्रतिनिधिमण्डलले सोमबार भेट गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटमा गृहमन्त्री लेखकले नेपाल र भारतको सुरक्षा निकायबीच सीमा सुरक्षा, लागु औषध नियन्त्रण र मानव बेचबिखन नियन्त्रणमा थप सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। सरकारले पानी उद्योग, दुहानीकर्ता र वितरकका लागि शर्त तोकेको छ। पानीको बिक्री वितरणलाई प्रभावकारी बनाई सुपथ मूल्यमा गुणस्तरीय पानी उपभोक्ता समक्ष उपलब्ध गराउन यस्तो शर्त तोकिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता राकेश पाण्डेले जानकारी दिनुभयो।
तोकिएका शर्त पालना भए नभएको बारे विभागबाट अनुगमन निरीक्षण हुने र शर्तको उल्लङ्घन गरेको पाइए कानुन बमोजिम कारबाही हुने समेत उहाँले जानकारी दिनुभयो। सरकारले पानी उद्योगी र ढुवानीकर्ता बीच अनिवार्य सम्झौता गरी खरिद तथा बिक्री बिल जारी गर्नुपर्ने शर्त तोकेको छ। सादा बिल प्रयोग नगर्न समेत विभागले सचेत गराएको छ। त्यस्तै ढुवानीकर्ताले खुद्रा विक्रेतालाई समेत अनिवार्य बिल दिनुपर्ने भएको छ। बिल बीजक जारी नगरी पानीको कुनै पनि कारोबार नगर्न समेत सरकारले सचेत गराएको छ। त्यस्तै जार र बोतल पानी प्रचलित कानुन बमोजिम लेबलमा उल्लेख गर्नुपर्ने विषय एम्बोसिङ प्रिन्ट, स्प्रे प्रिन्ट अन्य विधि मार्फत अनिवार्य उल्लेख गर्नुपर्ने शर्त समेत तोकिएको छ। यो शर्त पानी उद्योगी, ढुवानीकर्ता र वितरकले अनिवार्य रूपमा पालना गर्नुपर्ने समेत पाण्डेले बताउनुभयो। गण्डकी सरकारमा नेकपा एमालेबाट मन्त्री बनेका चारजनाले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवलपुरकै पद्मा जीसी, बागलुङका कृष्ण पाठक, कास्कीका प्रकाश केसी र पर्वतका मित्रलाल बस्यालले शपथ लिनुभएको छ। उनीहरूलाई प्रदेश प्रमुख डिलीराम भट्टले शपथ खुवाउनु भएको हो। जीसीले भूमि व्यवस्था, कृषि तथा सहकारी, पाठकले स्वास्थ्य, केसीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय र बस्यालले उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। कङ्ग्रेस एमाले गठबन्धनमा एमाले सरकारमा सामेल हुन केही शर्त अगाडि सारेको थियो। भागभन्डा मिलाउन मन्त्रालयको संख्या बढाए लगत्तै एमाले सरकारमा गएको हो। अबको क्रममा गण्डकी प्रदेशमा मन्त्री परिषद विस्तार र पूर्व मन्त्री दीपक मनाङ्गेले मन्त्री पद बिक्रीका लागि लगाएको बोली सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री कायम राख्नुभएका राजीव गुरुङ, दीपक मनाङ्गे आफैले राजीनामा दिएर सरकारबाट बाहिरिनु भएको छ। मन्त्री पदबाट अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएका बेला सहयोग गरेको भन्दै मनाङ्गेलाई हटाउनु भएको थिएन। तर उहाँले सम्हालेको भौतिक पूर्वाधारसहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा कङ्ग्रेसबाट मुख्यमन्त्री बन्नुभएका पाण्डेले मनाङ्गेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिनुभयो। मनाङ्गेले भौतिक पूर्वाधार छाड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय माग्नु भएको थियो। तर भागबण्डामा पर्यटन मन्त्रालय पनि एमाले लिने भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि उहाँले सोमबार नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाउनुभयो। राजीनामा बुझाइसकेपछि उहाँले आफूले पाएको मन्त्रालय कङ्ग्रेसलाई बेचिदिने टिप्पणी गर्नुभयो। विश्वासको मत दिएर आफ्नो सरकार जोगाइदिएकै कारण पाण्डेले मनाङ्गेलाई मन्त्रीबाट हटाउने अडान लिनुभएको थियो। एक पत्रकारसँगको अन्तर्वार्ताका क्रममा उहाँले कङ्ग्रेस र एमालेका पैसावाला सांसदहरूलाई मन्त्री पद 3 करोड रुपियाँसम्म बिक्री गर्न लागेको बताउनु भएको छ।
मैले यो मन्त्रालय बेच्दैछु। हजुर। अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले किन मागिरहेको छु, मन्त्रालय नभने पैसा लिने प्लान छ है मेरो।
पाण्डेले मनाङ्गेलाई मन्त्रीबाट नहटाउने अडान लिनुभएको थियो। एमाले माओवादी गठबन्धन बनेका बेला पाण्डेले नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटा र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थन लिएर सरकार जोगाउनु भएको थियो। सरकार अल्पमतमा परिसकेपछि एमाले माओवादीको बहुमत पुग्न नदिने रणनीतिका साथ 5 चैत 2080मा मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार मन्त्री बनाउनु भएको थियो। गत असारमा कङ्ग्रेस एमाले गठबन्धन बनेपछि एमाले मनाङ्गे र फणेन्द्रलाई हटाउन आग्रह गर्दा पनि मुख्यमन्त्री पाण्डेले आफूलाई अप्ठ्यारोमा साथ दिएको भन्दै उनीहरूलाई हटाउन मान्नु भएको थिएन। बरु शीर्ष नेताहरूलाई नै उनीहरूलाई नहटाउन सहमत गराएर मन्त्रालय संख्या 7बाट 9 पुर्याउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले फणेन्द्र देवकोटालाई ऊर्जा मन्त्रालयमा यताउता राख्नुभयो, तर आफूलाई वरियता पनि घटाउने र बजेट नभएको मन्त्रालय दिने भन्दै मनाङ्गेले राजीनामा बुझाउनु भएको छ। मन्त्री बन्दा बन्दा अल्छी लागेको बताउँदै मनाङ्गेले कङ्ग्रेसलाई 1.5 करोडमा मन्त्रालय बेचिदिन्छु भन्ने हास्यास्पद अभिव्यक्ति दिनुभएको छ। सत्ताको अङ्कगणितमा निर्णायक बन्दै गण्डकी प्रदेश सभाको दोस्रो कार्यकालसम्म आइपुग्दा मनाङ्गे छैटौँ पटक मन्त्री बन्नुभएको थियो। उहाँले मन्त्री भइसकेपछि पनि कर्मचारीमाथि जाई लाग्ने विवादास्पद अभिव्यक्ति दिने जस्ता विवादास्पद काम गर्दै आउनुभएको थियो। मनाङ्गेको अभिव्यक्ति र अराजक व्यवहार देख्दा पहिल्यै हटाउनु पर्ने थियो, तर कठिन अवस्थामा साथ दिएको भन्दै मुख्यमन्त्रीले च्याप्नु भएको कङ्ग्रेसका एक सांसदको भनाइ छ। मनाङ्गेको राजीनामा मुख्यमन्त्रीलाई झनै सहज पर्यो, सर्प पनि मर्यो लट्ठी पनि भाँचिएन भनेकै यही होला। कङ्ग्रेस कोटाबाटै मन्त्री भएका मनाङ्गेले राजीनामा दिएपछि अब कङ्ग्रेसबाटै अर्का मन्त्री बन्नेछन्। मुख्यमन्त्री पाण्डेलाई कङ्ग्रेसबाट एकजना मन्त्री बनाउन दबाव समेत थियो। मन्त्री परिषदमा अहिले सभापति शेरबहादुर देउवा समूहका मात्र छन्। शेखर र कोइराला, गगन थापा समूहलाई पनि समेट्न पाण्डेका लागि यो अवसर पनि बनेको छ। अबको क्रममा गण्डकी प्रदेशकै भौतिक मन्त्री प्रकाश केसी बन्दा कार्यकर्ता किन आक्रोशित बनेका छन्, यो सम्बन्धी प्रसङ्ग। बर्खाको समय अनि पोखराको निर्माणाधीन सडक, पोखरामा अत्याधिक धुलो, मास्क अनिवार्य प्रयोग गर्नुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। नेकपा एमाले पोखरा महानगर कमिटिका पूर्व अध्यक्ष दिलीप नेउपानेले सोमबार दिउँसो फेसबुकमा लेखेको स्ट्याटस हो यो। गण्डकी सरकारमा एमालेका 4 जना मन्त्रीको शपथ खाएपछि उहाँले स्ट्याटस लेख्नु भएको थियो। पोखराको सडकमा धुलोभन्दा हिलो बढ्ता भएका बेला उहाँले मास्क प्रयोग गरेर लाज छोप्न भनेको अर्का कार्यकर्ता व्यङ्ग्य गर्छन्। एमाले गण्डकीका संसदीय दलका नेता खगराज अधिकारी निकट मात्र होइन, उनका स्वकीय सचिव भइसकेका नेउपानेलाई एमाले प्रकाश बहादुर केसीलाई मन्त्री बनाएको मन परेको छैन। त्यही भएर उनले स्ट्याटस लेखेको एमाले जनको भनाइ छ। एमाले कास्कीका युवा नेता विवेक देवकोटाले केसीले मन्त्रीको शपथ खाएपछि स्ट्याटस लेखेर भने आस्था र विश्वासको धरोहर डगमगाएको अवस्था। एमाले कास्कीको गत महाधिवेशनमा जिल्ला कमिटी अध्यक्षका उम्मेद्वार रहेका देवकोटा एमाले अन्नपूर्ण गाउँपालिका कमिटीका पूर्व अध्यक्ष हुन्। जिल्ला अध्यक्षका दावेदार हुँदा कास्कीमा खगराज अधिकारी र पृथ्वी सुब्बा समूहले पार्टी निर्णय विपरीत प्यानल बनाएको भन्दै अध्यक्ष केपी ओलीलाई उजुरी दिएका थिए। उनको उजुरी उप अहिलेसम्म केही कारबाही नभए पनि उनले आस्था र विश्वासको धरोहर डगमगाएको भनेका थिएनन्। एमाले कार्यकर्ता शिव अधिकारीले पार्टीकी प्रणाली अन्यलमा म भनेर लेखेका छन्। अर्का कार्यकर्ता विष्णु पुनले बाँच्न मात्र पर्दछ, सबै कुरा देख्न पाइन्छ भन्थे बुढापाकाले, हो रहेछ भनेका छन्। यस्तै सूर्यप्रसाद भण्डारीले गण्डकीमा बाँकी त्यही थियो, त्यो पनि पुरा भयो भनेका छन्। एमाले गण्डकीमा बनाएका 4 जना मन्त्रीमध्ये केसीका विरुद्ध यसरी कार्यकर्ताको रोष प्रकट हुने क्रम जारी छ। कतिपय नेताहरू औपचारिक रूपमा नबोले पनि अनौपचारिक रूपमा गल्ती भएको भन्दै विरोध जनाइरहेका छन्। कतिपय नेता भने पार्टीको औपचारिक फोरममा आफ्नो कुरा राख्ने भनेर बसेका छन्। एमाले कार्यकर्ताले विरोध जनाइरहेका मन्त्री प्रकाश बहादुर केसी नवप्रवेशी हुन्। उनी 2074 साल अघिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आबद्ध थिए। राप्रपामा रहँदा उनले पटक पटक लाभको पद लिएका थिए। 2084 सालमा एमाले र माओवादी केन्द्र गठबन्धन गरेर चुनाव लड्ने, चुनावपछि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले आलोपालो सरकार चलाउने र पार्टी एकता गर्ने निर्णय गरेपछि केसी एमाले प्रवेश गरेका थिए। जतिबेला केसी एमाले प्रवेश गरेका थिए त्यतिबेला उनी नेपाल खाद्य संस्थानका दोस्रो पटक अध्यक्ष नियुक्त भएका थिए। राप्रपाको कोटाबाट नियुक्त अध्यक्षकै हैसियतमा उनी एमालेमा छिरेका थिए। यसअघि उनी पोखरा महानगरको न्यायिक समितिका अध्यक्ष, नगर परिषद सदस्य, सुकुम्बासी समस्या समाधान आयोग कास्कीका उपाध्यक्ष लगायतका राजनीतिक नियुक्ति पाएका व्यक्ति हुन्। एमालेमा प्रवेश गरेपछि भने केसीले राजनीतिक नियुक्तिमा दावी गरेनन्। उनले सांसद दावी गरे। प्रदेश सभाको निर्वाचन लडेर गण्डकीको मुख्यमन्त्री बन्ने लक्ष्य लिएका एमाले नेता खगराज अधिकारीले उनलाई समानुपातिक सूचीमा राखे। एमालेका लागि घर परिवार, धन सम्पत्ति र जीवन त्यागेका नेता कार्यकर्ता पन्छाएर केसीलाई सांसद बनाए। अधिकारी त्यतिमै रोकिएनन्। कङ्ग्रेससँग सत्ता साझेदारीका लागि लगभग 1.5 महिना बाजाबाज गरेपछि सोमबार पार्टीलाई सरकारमा सहभागी गराए। पहिलो पटक मुख्यमन्त्री बन्दा मन्त्रालय सङ्ख्या घटाएर 7 बनाएका अधिकारी धेरै मन्त्रालय पार्टीले पाउनुपर्ने अडान राख्दा बढाएर 9वटा पुर्याउन सहमति दिए। 7वटा मन्त्रालय राख्दा एमालेलाई 2वटा मन्त्रालय दिन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे तयार थिए। उनले एमालेका अधिकारीसँग पनि यस्तो प्रस्ताव गरेका थिए। अधिकारीले 2वटा होइन 3वटा मन्त्रालय चाहिने अडान राखेका थिए। कङ्ग्रेसले त्यसो भए मन्त्रालय सङ्ख्या बढाउनु पर्ने भन्यो। 9वटा मन्त्रालय पुर्याउँदा एमालेबाट 4 मन्त्रालय दिने भएपछि अधिकारीले अडान छाडेका थिए। एमाले बनाएको 4 जना मन्त्रीमा सबैभन्दा शक्तिशाली मन्त्रालय केसीले पाएका छन्। गण्डकी सरकारको कुल बजेटको करिब 60% बजेट विनियोजन भएको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय केसीलाई दिएपछि कार्यकर्ताको मात्र होइन नेताहरू पनि सन्तुष्ट छैनन्। एमालेमा प्रवेश गरेर 2-4 वर्ष पनि काम नगरेका व्यक्तिलाई समानुपातिकबाट सांसद र मन्त्री बनाउनु पार्टीका इमान्दार कार्यकर्ताका लागि कारबाही गरे सरह हो, ती नेताको भनाइ छ। एमाले केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभाका सांसद भीम कार्कीले गण्डकी सरकार पुनर्गठन भएपछि कार्यकर्तामा आक्रोश देखिएको बताउनुभयो। नेतृत्वले सही निर्णय नगर्दा यस्तो अवस्था आएको उहाँको निष्कर्ष छ। नेतृत्वले निर्णय गर्दा ख्याल गर्नुपर्छ, विवेक पुर्याउनुपर्छ, कार्यकर्ताको भावना बुझ्नुपर्छ। उहाँले भन्नुभयो, नवप्रवेशीलाई अवसर नै अवसर दिँदा पार्टीमा दुःख गरेका साथीहरूको चित्त दुखेको छ, मन भाँचिएको छ। मेरो धारणा केन्द्रीय कमिटी बैठकमै राख्छु। धर्मेन्द्र बास्तोला नेतृत्वको पार्टी नेकपा बहुमतले पूर्व उपराष्ट्रपति तथा जनमुक्ति सेनाका पूर्व कमान्डर नन्दकिशोर पुन पासाङको बंगलामा कालो ब्यानर राखेर विरोध जनाएको छ। बागमती प्रदेश ब्युरोका इन्चार्ज लालबहादुर विसी शार्दुलको नेतृत्वमा गएको टोलीले दहचोक स्थित स्विजरल्यान्ड डाँडामा रहेको पासाङको निवास स्थित कम्पाउन्डमा ब्यानर राखेर विरोध जनाएको हो। ब्यानरमा भ्रष्टाचार विरुद्ध जनएकता अभियान नारा राखिएको छ। त्यसको तल जनयुद्धका फौजी कमान्डर र देशका उपराष्ट्रपति बनेका व्यक्तिको सुविधा सम्पन्न बंगला निर्माण गर्ने स्रोत के हो? 2046 यता राष्ट्रका प्रमुख, सरकार प्रमुख लगायत विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न दबावका लागि जनसङ्घर्ष लेखिएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। तर महासंघले यसबाट लाखौं जनता एवं घर जग्गा व्यवसायी समेत प्रभावित हुने भन्दै सोप्रति गम्भीर ध्यानकर्षण भएको विज्ञप्ति मार्फत जनाएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिसँग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले साना किसान कृषि सहकारीले गरिरहेको काम कारबाहीदेखि भोग्नु परेका समस्याका बारेमा प्रतिनिधिहरूसँग छलफल गरेको छ। बैठकमा 28 जनाले आफ्नो संस्था सञ्चालनको अनुभव र स्थितिको जानकारी गराएका थिए। सो क्रममा उनीहरूले साना किसान कृषि सहकारी संस्थामा रकम दुरुपयोगको समस्या नरहेको बताएका थिए। उनीहरूले कृषिजन्य वस्तुको बजारीकरण र भुक्तानीको समस्या भने देखिएको गुनासो गरेका छन्। समिति संयोजक सूर्य थापाले धेरै असफलताका बीच साना किसान कृषि सहकारीको सफलताले आफूलाई प्रेरणा दिने उल्लेख गर्नुभयो। छलफलका क्रममा सहकारी क्षेत्रको दर्ता सूचना केन्द्र नरहेका कारण मुख्य समस्या देखिएको जिकिर गरेका छन्। हाल देशभर 1369वटा साना किसान कृषि सहकारी संस्था सञ्चालनमा रहेका छन्। गत भदौ 9 गते हत्या गरिएको अलिसा नेउपानेको हत्याको आरोपित समीर खानलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले हेटौँडा 9 लटीनाथ मन्दिर क्षेत्रबाट समीर खान भनिने चाँद खा पैठानलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। गत भदौ 9 गते राति मकवानपुरको हेटौँडा 10 बस पार्कमा रहेको रत्ना होटलमा लगेर दोस्रो श्रीमतीको रूपमा रहेकी नेउपानेको हत्या गरेको आरोप खानमाथि छ। 9 गते राति नै हत्या गरेर फरार खानलाई प्रहरीले 8 दिनपछि पक्राउ गरेको हो। 9 गते राति बा 64 प 135 नम्बरको मोटरसाइकलमा रत्ना होटल पुगेर रुम नम्बर 105मा बसेको केही समयपछि खान होटलको काउन्टरमा आएर राति 9:13 बजे होटलबाट बाहिरिएको प्रमाण भेटिएको प्रहरीको भनाइ छ। अलिसाको कोठा 10 गते बिहान अबेरसम्म नखोलेपछि प्रहरी घटनास्थल पुग्दा उनी मृत फेला परेकी थिइन्। त्यस्तै प्रहरीले कर्तव्य ज्यानको मुद्दाका आरोपी खानलाई भाग्न सहयोग गरेको आरोपमा निजको आमा सयुन खान, उनकी श्रीमती रबिना खातुन, ससुरा लालबाबु पैठान र जेठान फैयाज अहमदलाई पनि पक्राउ गरेको छ। चिकित्सा शिक्षा आयोगले प्रकाशन गरेको स्नातक तह चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको छ। एमबीबीएस लगायतका केही विषयको प्रवेश परीक्षाको नतिजामा त्रुटि भेटिएको आयोगले विद्यार्थीले परीक्षा फारम भरेर प्राप्त गरेको रोल नम्बरका आधारमा नतिजा निकाल्दा समस्या देखिएको हो। नतिजामा कैफियत देखिएको भन्दै विद्यार्थीले सच्याउन मागसहित आन्दोलन नै थालेका छन्। विद्यार्थीहरूले आयोग परिसर तथा माइतीघर मण्डलामा पुगेर प्रदर्शन गरेका हुन्। रोल नम्बरका आधारमा नतिजा प्रकाशन गर्दा त्रुटि भेटिएपछि आयोगले सुधार गरेर अर्को नतिजा प्रकाशन गरे पनि विद्यार्थीहरूले चित्त नबुझाएका हुन्। आयोगले भदौ 1 गते लिएको एमबीबीएसको परीक्षाको नतिजा भदौ 14 गते प्रकाशन गरेको थियो, जसमा उम्मेद्वारहरूको योग्यता क्रम ट्राइब्रेडको आधारमा गर्नुपर्नेमा रोल नम्बरका आधारमा प्रकाशित गरेको हो। उम्मेद्वारको योग्यता क्रम ट्राइब्रेड 1 जुलियो एन्ड बोटनी, टाइब्रेक 2 केमिस्ट्री, टाइब्रेक 3 physics, tiebreak 4 mental agility टेस्टको आधारमा हुनुपर्ने प्राविधिक त्रुटिका कारण रोल नम्बरका आधारमा प्रकाशित हुन पुगेको आयोगले जनाएको छ। कुनै धेरै विद्यार्थीले समान अङ्क प्राप्त गरेको खण्डमा ट्राइब्रेकको आधारमा आएको अङ्कलाई आधारमा राखेर योग्यता क्रमको मेरिट कायम हुन्छ। उदाहरणका लागि 10 जना विद्यार्थीले समान 100 अङ्क प्राप्त गरेमा उनीहरूको योग्यता क्रम ट्राइब्रेकका आधारमा हुनुपर्छ, तर रोल नम्बरका आधारमा भएपछि विद्यार्थीहरू आक्रोशित बन्दै आन्दोलन गर्न पुगेका हुन्। आयोगका सदस्य सचिव कृष्णप्रसाद काप्रीले रोल नम्बरका आधारमा नतिजा प्रकाशन भएकोमा अब ट्राइब्रेकको आधारमा सार्वजनिक गरिएको बताउनुभयो। तर विद्यार्थीले उत्तर पुस्तिका र आइओएम सिट सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। आयोगले बुझाएको ज्ञापन पत्रमा रोल नम्बरका आधारमा सार्वजनिक गरिएको नतिजा सच्याएर आए पनि उत्तर पुस्तिका र ओएमआर सिट समेत सार्वजनिक गर्नुपर्ने माग पेश गरिएको एक विद्यार्थीले बताएका छन्। आयोगले गत सार्वजनिक गरेको एमबीबीएस प्रवेश परीक्षाको नतिजा अनुसार 7847 जना भर्ना हुनका लागि योग्य बनेका छन्। सरकारले शरद ऋतुमा हिमाल आरोहण गर्नका लागि अनुमति दिन सुरु गरेको छ। पर्यटन विभागका अनुसार यस सिजनका लागि अहिलेसम्म 12 टोलीका लागि 132 जनाले पर्मिट पाइसकेका छन्। सबैभन्दा धेरै मनास्लु हिमाल 8163 मिटरमा 10 टोलीका 120 जनाले आरोहण अनुमति पाएको विभागको तथ्याङ्क छ। पुथा हिउँचुली 7246 मिटरमा एक टोलीका 7 जना र अन्नपूर्ण चौथोमा एक टोलीका 5 जनाले आरोहण अनुमति लिएको विभागले जनाएको छ। विभागका अनुसार यो सिजनका लागि 1,30,93,264 रुपियाँ रोयल्टी उठेको छ। यस सिजनमा अमेरिकाका 20, जापानका 17, बेलायतका 15, चीनका 13 जनाले आरोहण अनुमति लिएका छन्। नेपालका एकजनाले मात्र अनुमति लिएको विभागले जनाएको छ। यो सिजनमा सगरमाथा बाहेकका हिमालमा आरोहण बढी हुन्छ। नवलपरासीको रामग्राम नगरपालिकाका पूर्व मेयर नरेन्द्र कुमार गौतम विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा जिल्ला अदालत पश्चिम नवलपरासीले पक्राउ अनुमति जारी गरेको उनी विरुद्ध सर्लाहीको हरिपुर नगरपालिका वडा नम्बर 1 ठेगाना भएका परासी निवासी विनोद शाह कलवारले प्रहरीमा जाहेरी दिएका थिए। गुप्ताले 75 लाख रुपियाँ शाहसँग लिएको र भुक्तानीका लागि दिएको चेक बाउन्स भएपछि उनले प्रहरीमा उजुरी दिएका थिए। उक्त मुद्दामा दोषी ठहर भए जरिवाना र सजाय दुवैको व्यवस्था छ। तर अदालतले पक्राउ आदेश जारी गरेको झन्डै एक महिना हुन लाग्दा समेत हालसम्म उनलाई प्रहरीले पक्राउ गरेको छैन। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी रेशम बोहराले अदालतले पक्राउ पुर्जी जारी गरेपछि गुप्ताको खोजी भइरहेको तर फेला नपरेको दावी गर्नुभयो। सरकारले निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमतिपत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। सरकारले शर्तसहित एनसेलको लाइसेन्स आइतबार नवीकरण गरेको। गत 7 बिहिबार 13 भदौमा बसेको मन्त्रिपरिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको थियो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको हो। लाइसेन्स नवीकरण भएको दूरसञ्चार प्राधिकरणको पत्र एनसेलले बुझेको छ, तर यसबारे एनसेलले औपचारिक रूपमा केही सार्वजनिक पनि गरेको छैन। एनसेलको लाइसेन्सको म्याद आइतबार अर्थात् 16 भदौमा सकिएको थियो। दूरसञ्चार प्राधिकरणका प्रवक्ता तथा निर्देशक सन्तोष पौडेलका अनुसार एनसेलले आइतबार थप 1 अर्ब रुपियाँ भुक्तानी गरेपछि उसको लाइसेन्स नवीकरण भएको हो। एनसेलले यसअघि 13 जेठमा 4 अर्ब रुपियाँ बुझाएको थियो। एनसेलले पहिलो किस्ता बापत आइतबार 1 अर्ब र गत जेठमा 4 अर्ब गरी यो वर्षको नवीकरण शुल्क 5 अर्ब भुक्तानी गरेपछि 5 वर्षका लागि लाइसेन्स नवीकरण भएको हो। प्राधिकरणका प्रवक्ता तथा निर्देशक पौडेलले भन्नुभयो, अब एनसेलले प्रत्येक वर्ष भदौ 15 भित्र नवीकरण दस्तुर बापत 5 अर्ब र 10% बराबर ब्याज तिर्नै पर्ने शर्त छ। एकमुष्ट नवीकरण दस्तुर तिर्न नसक्ने भन्दै एनसेलले यसअघि किस्ताबन्दी सुविधा उपलब्ध गराउन सरकारसँग आग्रह गरेको थियो। एनसेलको आग्रहपछि सरकारले किस्ताबन्दी सुविधा दिएको थियो। अहिले पनि किस्ताबन्दी सुविधा अनुसार नै एनसेलको लाइसेन्स नवीकरण भएको निर्देशक पौडेलले जानकारी दिनुभयो। स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री दामोदर भण्डारीको उपस्थितिमा स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा निक्षेप तथा कर्जा सुरक्षण कोषको तर्फबाट कार्यकारी अधिकृत रमेश घिमिरे, राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल र प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ता बीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता पत्रमा हस्ताक्षरपछि कार्यक्रममा बोल्दै निक्षेप तथा कर्जा सुरक्षण कोषका कार्यकारी अधिकृत रमेश घिमिरेले स्टार्टअप कर्जा सुरक्षणका लागि कोषले छुट्टै सहुलियतको व्यवस्था गरेको बताउनुभयो। उनीहरूले स्टार्टअप उद्यमका लागि 1 अर्ब रुपियाँ ठूलो फन्ड भएको भन्दै 25 लाखसम्मका लागि स्टार्टअप उद्यमीले कर्जा लिन सक्ने बताएका छन्। उहाँले ब्याङ्कको चाहना 25 लाख मात्रै उपयोग गर्ने नभएको भन्दै 25 लाखको लगानीबाट ठूलो उद्यमी बन्न मद्दत पुग्ने बताउनुभयो। 159औं मोती जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोमबार युवा कवि मोतीराम भट्टको 159औं जन्म जयन्ती काठमाडौँसहित देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको हो। नेपाली शिक्षा परिषदद्वारा आयोजित कार्यक्रममा युवा वर्ष मोती पुरस्कार समेत प्रदान गरिएको छ। यो वर्षको युवा वर्ष मोती पुरस्कार युवा बाल साहित्यकार केदार श्रेष्ठलाई प्रदान गरिएको छ। कार्यक्रममा कविहरूले आफ्ना रचना वाचन गरेर युवा कवि भट्टको स्मरण गरेका थिए। अबको क्रममा प्रस्तावित राजदूतहरूको भनाई संक्षिप्त रूपमा। इजरायलका लागि प्रस्तावित राजदूत प्रधानाध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताउनु भएको छ। सोमबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै उहाँले सो कुरा बताउनु भएको हो। त्यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले काम गर्ने बताउनु भएको छ। त्यस्तै मलेसियाका लागि प्रस्तावित राजदूत डाक्टर नेत्रप्रसाद तिमिल्सिनाले मलेसियाबाट उच्चस्तरीय भ्रमणका लागि आफूले पहल गर्ने बताउनु भएको छ। त्यस्तै पोर्चुगलका लागि प्रस्तावित राजदूत प्रकाश मणि पौडेलले नेपालमा पोर्चुगलको भिसा सेन्टर स्थापनाका लागि पहल गर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिव अधिकारीले राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने बताउनु भएको छ। सोमबार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा बोल्दै उपाध्यक्ष अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय योजना आयोगको कामलाई थप प्रभावकारी बनाउनका लागि पुनर्संरचना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेसम्म आयोग गठन आदेश मार्फत सञ्चालनमा आइरहेको भन्दै कानुनी रूपमा सञ्चालन हुँदा शक्तिशाली हुने अपेक्षा रहेको बताउनुभयो। सरकारले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 29औं सम्मेलन कोप 29को तयारी सुरु गरेको छ। वन तथा वातावरण मन्त्रालयले सोमबार एक कार्यक्रमको आयोजना गर्दै सम्मेलनमा नेपालको तर्फबाट प्रस्तुत हुने मुद्दाहरूबारे सरकारवालासँग छलफल सुरु गरेको छ। उच्चस्तरीय जलवायु परिवर्तन निर्देशन समिति तथा एनडिसी 3 तयारी प्राविधिक समितिको संयुक्त बैठकमा राष्ट्रिय जलवायु योजना निर्माणको समय तालिका र कोप 29को मुख्य छलफलको विषयबारे जानकारी गराइएको छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर साईले जलवायु परिवर्तनले मुलुकमा पुगेको क्षतिको परिपूरणका लागि अधिकारमुखी अवधारणा प्रस्तुत गर्ने गरी सरकार सो सम्मेलनमा प्रस्तुत हुने बताउनुभयो।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश दाहालले बोर्डका कर्मचारीलाई भ्रष्टाचारको अभियोग लागेको 30 मिनटभित्रै पदमुक्त गर्ने चेतावनी दिनुभएको छ। भ्रष्टाचार गरेको महसुस भएको खण्डमा आधा घण्टाभित्र पदबाट हटाउने र प्रमाणित भए 5 मिनटभित्र गेटबाट बाहिर निकाल्ने बताउनुभयो। सोमबार चलचित्र विकास बोर्डको नेतृत्व सम्हालेपछि कुरा गर्दै उहाँले आफूले गरेको यो निर्णयमा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू कसैले पनि भन्न नपाउने बताउनुभयो। उहाँले आफू काम गर्नका लागि चलचित्र विकास बोर्डमा आएकाले अन्तर्वार्तामा समय खेर नफाल्ने र 100 दिनपछि मात्रै अन्तर्वार्ता दिने बताउनुभयो। उहाँले 7 दिनभित्र आफ्ना कार्ययोजना प्रस्तुत गर्ने पनि बताउनुभयो। कार्यक्रममा कलाकारहरू दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल लगायतले सबै कुरा बुझेको व्यक्ति चलचित्र विकास बोर्डको नेतृत्वमा आएकाले चलचित्र क्षेत्रले परिवर्तनको महसुस गर्ने विश्वास व्यक्त गर्नुभयो। कलाकार दीपक राज गिरीले चलचित्र क्षेत्रमा बुझाइको हिसाबले सही व्यक्ति नेतृत्वमा आएको र सही स्थानमा आएको बताउनुभयो। कलाकार केदार घिमिरेले सबै सिप र क्षमता भएको व्यक्ति नेतृत्वमा आउँदा चलचित्र क्षेत्रमा केही नयाँ परिवर्तन हुने विश्वास व्यक्त गरेको बताउनुभयो। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जोमसोम रुटमा आजबाट नियमित उडान हुने भएको छ। तारा एयरले आजबाट नियमित उडान गर्ने भएको हो। पर्यटक सिजन सुरु हुन लागेको र मौसम पनि खुल्ने समय सुरु भएकाले उडान नियमित हुन लागेको कम्पनीले जनाएको छ। जोमसोमको नियमित उडानका लागि तारा एयरले एउटा जहाज पोखरामै रात्रि विश्राम गर्नेछ। हालका लागि मौसम अनुकूल भए दैनिक 5 उडान गर्ने तालिका मिलाइएको छ। तारा एयरको उडान पोखराको पुरानो एयरपोर्टबाटै सञ्चालन हुनेछ। अर्थ मन्त्रालयले शर्तसहित दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ ऋण दिने भएको छ। अर्थबाट सो रकम बराबरको ऋण लिने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई अर्थले सहमति दिएको हो। डीडीसीले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा प्रयोग गर्नुपर्नेछ। चालु आर्थिक वर्षका लागि डीडीसीको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्नेछ। डीडीसीबाट दुधको भुक्तानी नपाएको भन्दै किसानले भुक्तानी माग गर्दै आएका छन्। किसानले दुधको बाँकी भुक्तानी गर्ने विषयमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, डीडीसीका अधिकारी बीच पटक पटक छलफल भएको थियो। पोखरा उद्योग वाणिज्य सङ्घको पदाधिकारीमा 4 जना निर्विरोध निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्षमा उत्तम मान बुद्धचारी, उद्योग उपाध्यक्षमा दिनेश बास्तोला, महासचिवमा शोभा गौतम र कोषाध्यक्षमा मनोज कुमार श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको हो। निर्वाचन तालिका अनुसार आइतबार उम्मेदवारी दर्ताको कार्यक्रम थियो। सोमबार दाबी विरोधको समय दिएको थियो। ती पदमा उनीहरूको मात्रै उम्मेदवारी परेको छ। सोमबार दाबी विरोध पनि परेन। आज उम्मेदवारी दर्ता र उम्मेद्वारको नामावली प्रकाशनको कार्यक्रम रहेको निर्वाचन समिति संयोजक कृष्ण मोहन श्रेष्ठले जानकारी दिनुभयो। सरकारले 1 लाखभन्दा बढी पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आगामी असोज महिनाभित्र 1,25,000 पशुलाई कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको छ। मन्त्रालयले पशु वस्तुमा उच्च नस्ल सुधारका लागि कृत्रिम गर्भाधान गराउने लक्ष्य लिएको हो। सरकारले गाई भैँसीको कृत्रिम गर्भाधानका लागि एक डोज वीर्य बापत 25 रुपियाँ शुल्क लिँदै आएको छ। सरकारले पछिल्लो पटक मुर्रा, साँडे, उच्चकोटी बाख्रा लगायतको वीर्य कृत्रिम गर्भाधानका लागि प्रयोग गर्दै आएको छ। विष्णु माझीको स्वरमा रहेको तीज गीत आइना आमा यो तीजमालाई 9 दिनमा करोड पटक हेरिएको छ। सोमबार बेलुकी 5 बजीसम्म यो गीतले युट्युबमा 1 करोडभन्दा बढी भ्युज पाएको छ। सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत रहेको यो गीतले युट्युबमा 24 घण्टामा सबैभन्दा धेरै पटक हेर्ने नेपाली गीतको रेकर्ड राखेको थियो। एकै दिन यो गीतलाई 15 लाख पटक हेरिएको थियो। उक्त रेकर्डपछि विष्णुको यो गीतले अर्को रेकर्ड राख्न सक्ने अनुमान थियो। गीतले एक साथमा छिटो 1 करोड भ्युज पाउने रेकर्ड राख्नेछ भन्ने अपेक्षा थियो, तर 9 दिनमा मात्र यसले 1 करोड भ्युज बटुल्न सक्यो। एक साथमा छिटो 1 करोड भ्युज पाउने गीत प्रकाश सपुतको सकम्बरी थियो। निकै चर्चाका साथै विवादले समेत घेरिएको सकम्बरीलाई एक साथमा करोड भ्युज प्राप्त भएको थियो। नेताप्रति जनतामा वितृष्णा कति छ भन्ने बुझ्न हालै रिलिज भएको फिल्म नमेटिने घाउ एउटा सूचक बन्न सक्छ। निर्देशक तथा निर्माता रमित ढुङ्गानाले फिल्मको छायाङ्कनदेखि नै नेताहरूलाई लिएर प्रचार प्रसार तीव्र तुलाएका थिए। यो फिल्ममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी सांसद देवेन्द्र पौडेल र राप्रपा सांसद ज्ञानेन्द्र साईले अभिनय गरेका थिए। प्रचार प्रसारमा पनि नेताहरूलाई नै अगाडि सारियो। रमितले नेताहरूलाई समेटेर पोस्टर, टिजर र टेलर जति अगाडि ल्याए उति नै सामाजिक सञ्जालमा बहिष्कार गरौँ भन्ने ट्रेन्ड चल्न थाल्यो।
फलस्वरूप फिल्मले एक अर्थमा पानी पनि भन्न पाएन। अबदेखि नेतालाई लिएर फिल्म बनाउनु हुँदैन भन्ने कुरा बुझे। ढुङ्गानाले सञ्चारकर्मीसँग भनेका छन्, देशभक्ति र सामाजिक विषयवस्तुमा फिल्म बनाइराख्छु, म थाकेको छैन, तर म नेतालाई फिल्ममा राख्दिनँ। उनको भनाइ छ, नेताहरू भएका कारण दर्शकले बाइकट गरे। यो फिल्म हेरे भने नेताहरूलाई प्रोत्साहन हुन्छ, यो फिल्म नहेरौँ र हेर्न नदेऊ भनेर म्यासेज आयो। पार्टीका सदस्य र कार्यकर्ताले पनि आफ्नो पार्टीको नेता भएको भए फिल्म हेर्थ्यौँ, अन्य पार्टीका नेतालाई किन राखेको भनेर आफूलाई प्रश्न सोधेको रमितले बताएका छन्। नेताप्रति जनताको वितृष्णाको कारण फिल्म चलेन, भविष्यमा मूल्याङ्कन हुन्छ उनको भनाइ छ। यता देशको प्रधानमन्त्रीले फिल्म खेलेको भन्दै यति बेला रमित गिनिज बुकमा नाम लेखाउने तयारीमा छन्। विभिन्न समयमा भएका एसिड आक्रमणको घटनाका पीडितको कथावस्तुमा नमेटिने घाउ निर्माण भएको थियो। यो फिल्म निर्माण गरेपछि रमित ढुङ्गानालाई नै आर्थिक हिसाबले नमेटिने गरी घाउ लागेको छ। बागमती युथ क्लबले सोमबार सुदूरपश्चिम प्रदेशमाथि फराकिलो जित निकाल्दै एन्फा महिला फुटबल लिगमा फराकिलो जित निकालेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फाको मैदानमा भएको खेलमा बागमती प्रदेशले सुदूरपश्चिममाथि 5-1 को जित निकाल्दै लिगमा सुखद सुरुवात गरेको हो। बागमतीको जितमा अस्मिता खवासले ह्याट्रिक पुरा गरिन्। सारा लिम्बू र आरती भुजेलले समान 1-1 गोल गरे। सुदूरपश्चिमका लागि तुलछा बोहराले 1 गोल फर्काइन्। बागमतीले पहिलो हाफमा 3 र दोस्रो हाफमा 2 गोल गरेको थियो। ग्लोबल आइएमई ब्याङ्कले ग्लोबल जुनियर एप सार्वजनिक गरेको छ। ब्याङ्किङ क्षेत्रमै पहिलोपटक बालिकाहरूलाई लक्षित गरी ब्याङ्कले ग्लोबल जुनियर एप सञ्चालनमा ल्याएको। बालबालिकालाई सानैदेखि ब्याङ्किङ कारोबार सम्बन्धी अभ्यस्त गराउन यो एप ल्याइएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार परिवार र बालबालिका बीच हुने नगद कारोबारलाई डिजिटल गराउनु एपको उद्देश्य रहेको ब्याङ्कले जनाएको छ। साथै घरभित्रै हुने कारोबारलाई नगद रहित गर्न एपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ब्याङ्कको दावी छ। ग्लोबल आइएमई ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले डिजिटल ब्याङ्किङमा ग्लोबल आइएमईलाई अग्रणी स्थानमा कायम राख्न ब्याङ्कले विभिन्न काम गरिरहेको बताउनुभयो। नेपाली पारा पौडी खेलाडी भीमबहादुर कुमारले पेरिस ओलम्पिक 2024 को S9 क्याटेगोरीको पुरुष 50 मिटर फ्री स्टाइलमा सोमबार 19औं स्थान हासिल गरेका छन्। उनको स्पर्धामा 19 खेलाडी सहभागी थिए। पेरिस ला डिफेन्स एरिनामा हिट नम्बर 1 मा प्रतिस्पर्धा गरेका भीमले निर्धारित दूरी 35.08 सेकेन्डमा पुरा गरेको नेपाली टिमका सेभ the mission समेत रहेका राष्ट्रिय पारा पौडी सङ्घ नेपालका अध्यक्ष सरोज श्रेष्ठले जानकारी दिनुभयो। अघिल्ला केही दिनसम्म उच्च गिरावट देखिएको सेयर बजार सोमबार भने 127 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2823 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 10 अर्ब 51 करोडको कारोबार भएकोमा हिजो 13 अर्ब 10 करोडको भयो। कारोबार सुरु भएको 23 मिनटमा नेप्से 2679 अङ्कसम्म झरेको थियो, जुन हिजोका लागि न्यूनतम अङ्क रहेको थियो। सबै क्षेत्रका सूचक बढेका छन्। सबैभन्दा धेरै फाइनेन्स समूहको सूचक बढ्यो। 239 कम्पनीको मूल्य बढ्दा 5को घट्यो। यस दिन करिब एक दर्जन कम्पनीको मूल्य 10% बढेको छ। National hydro power, best finance, Samriddhi finance, progressive finance, NLG insurance, Reliance finance, Supermai hydro power, Dolti power, multipurpose finance, Kalinchowk Darshan तथा मोदी इनर्जीको मूल्य 10% बढ्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। हमासले इजरायलबाट बन्धक बनाएर लगेका मध्ये 6 जनाको शव गाजा स्ट्रिपमा फेला परेपछि इजरायलका विभिन्न स्थानमा हजारौं मानिसले इजरायल सरकारसँग असन्तुष्टि व्यक्त गर्दै विरोध प्रदर्शन गरेका छन्। बन्धक मुक्तिको सम्झौता गर्न दबाब दिने उद्देश्यले इजरायलको एउटा ठूलो ट्रेड युनियनले सोमबार देशव्यापी हडताल आह्वान गरेको थियो। त्यसको पूर्व सन्ध्यामा आइतबार देशभरि जुलुस निकालिएको थियो। हडतालका कारण सोमबार इजरायलमा व्यापार व्यवसाय, विद्यालय, ब्याङ्क तथा व्यापार प्रभावित भए। केही उडानहरूमा पनि हडतालको प्रभाव पर्यो। हडतालका क्रममा प्रदर्शनकारीहरूले विभिन्न सडकमा अवरोध गरेका थिए। हडताललाई राजनीतिक भन्दै सरकारले त्यसविरुद्ध अदालतको हस्तक्षेप खोजेको छ। हडताल गर्ने निर्णयमा विपक्षी दल तेल अभिभका नगर प्रमुख र प्रमुख उत्पादक सङ्घको समर्थन रहेको थियो। इजरायलको झण्डा अङ्कित लुगा लगाएर सडकमा भेला भएका प्रदर्शनकारीले आइतबार तेल अभिभ, जेरुसलेम र अन्य सहरमा इजरायल सरकार र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बाँकी बन्धकहरूको मुक्तिका लागि हमाससँग सहमति गर्न पर्याप्त काम नगरेको आरोप लगाएका छन्। आइतबार आयोजित विरोध प्रदर्शन प्राय शान्तिपूर्ण रह्यो। यद्यपि तेल अभिभमा भिडले प्रहरीको घेरा नाग्दै राजमार्गमा अवरोध गरेको थियो। नेतन्याहुले आफू बाँकी बन्धकको रिहाई सुनिश्चित गर्न र देशको सुरक्षालाई संरक्षण गर्न प्रतिबद्ध रहेको बताउँदै आएका छन्। अस्ट्रेलियामा आँधीका कारण एकजनाको मृत्यु भएको छ। दशौं हजार अस्ट्रेलियालीहरू विद्युतविहीन भएका छन्। अस्ट्रेलियाको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य न्यू साउथ वेल्सका अधिकारीहरूले सोमबार बिहान रुख भाँचिएर लाग्दा एक महिलाको मृत्यु भएको पुष्टि गरेका छन्। अर्का एकजना सामान्य घाइते भएका छन् र नजिकैको अस्पतालमा लगिएको छ। शक्तिशाली बतास र भारी वर्षाले दक्षिण पूर्वी अस्ट्रेलियामा ठूलो क्षति पुर्याएको छ। अस्ट्रेलियाको दोस्रो सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य भिक्टोरियामा सोमबार बिहान 8 बजीसम्म 1,40,000 भन्दा बढी मानिस विद्युतविहीन भएका थिए।
इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र साउदी अरबका युवराज मोहम्मद बिन सलमान अल साउदले क्षेत्रीय सुरक्षा र शान्तिलाई असर गर्ने चुनौतीको संयुक्त रूपमा सामना गर्ने तरिकाबारे छलफल गरेका छन्। टेलिफोन संवादमा दुई नेताहरूले गाजापट्टीमा तत्काल युद्धविराममा पुग्न र वेस्ट ब्याङ्कमा बढ्दो तनाव रोक्नमा आवश्यक रहेकोमा जोड दिएका छन्। क्षेत्रको स्थिरता पुनर्स्थापना गर्न आवश्यक रहेको इजिप्टका राष्ट्रपति सिसीले बताएका छन्। इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकासँग इजरायल र हमासबीच एक युद्धविराम र बन्धक कैदी विनिमय सम्झौतामा पुग्न मध्यस्थता प्रयासको नेतृत्व गर्नुपर्ने बताइएको छ। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले प्यालेस्टाइनमा मृत्यु हुनेको संख्या अद्यावधिक गरेको छ। गाजापट्टीमा इजरायली आक्रमणको करिब 11 महिनापछि अहिले यो संख्या 40,738 पुगेको छ। इजिप्टका प्रधानमन्त्री मोस्तफा मोदबोलीले राजधानी कायरोमा आफ्ना सोमाली समकक्षी हाम्जा अब्दीसँग आर्थिक र सुरक्षा सहयोगका बारेमा छलफल गरेका छन्। बैठकका क्रममा मोदबोलीले आफ्नो सरकार कायरो र मोगादिसु बीचको आर्थिक व्यापार र लगानी सम्बन्धलाई सुदृढ समर्थन र सुदृढ पार्ने दिशामा दृढतापूर्वक अगाडि बढेको बताएका छन्। मदबोलीले इजिप्टले आफ्ना नागरिकको आवश्यकतालाई समर्थन गर्न सोमालियामा वस्तुहरू निर्यात गर्न तयार रहेको बताएका छन्। सोमालिया सुरक्षा मुद्दासँग जोडिएको छ। त्यसको छुट्टिएको सोमालेन्डी क्षेत्रले जनवरीको सुरुमा इथियोपियासँग एउटा विवादास्पद सम्झौतामा हस्ताक्षर गरेको थियो, जसले अदिम अबाबलाई आफ्नो तटवर्ती क्षेत्रको 20 किलोमिटर खण्ड 5 दशकका लागि भाडामा दिन अनुमति दिनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले केही खानेकुरा जसले पाइल्स हुन सक्छन् ती खानेकुराहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पाइल्सको समस्या झेलिरहेका व्यक्ति खानपानबारे बढी नै सतर्क हुने गर्छन्। उनीहरू सोधिरहेका हुन्छन्, मैले के खान हुँदैन, के खान हुन्छ। उनीहरूको सूचीमा धेरैजसो नखाने कुरा मात्र समेटिन्छ। स्वाभाविक मलद्वारमा समस्या आउनुमा पेटको मुख्य भूमिका हुन्छ र पेटमा समस्या आउनु खानपानसँग जोडिन्छ। अस्वस्थ र असन्तुलित खानपानले पाइल्स जस्ता मलद्वार सम्बन्धी रोग निम्त्याउँछ। चिल्लो मसालेदार खानेकुरा जो सजिलै पच्दैन, यस्ता खानेकुरा पाइल्सको कारण बन्न सक्छ। साथै अनिन्द्रा, मानसिक तनाव, गर्भवती महिला र कुनै कुनै औषधि सेवनको साइड इफेक्टको रूपमा पनि पाइल्सको समस्या निम्तिन्छ। पाइल्सको प्रमुख कारणको रूपमा कब्जियतलाई नै राखिन्छ। कब्जियत हुँदा दिशा गर्दा बल पर्छ, त्यही बलले गुद्वारभित्रका रक्त शिरा तन्किने क्रम फैलिन थाल्छ, बिस्तारै गिर्खा बन्न थाल्छ। पाइल्स एउटा यस्तो रोग हो जसमा खानपानसँग सम्बन्धित कुरामा विशेष ध्यान दिनु जरुरी छ। अब पाइल्सबाट बच्न कस्ता खानेकुराबाट बच्नुपर्छ त? सबैभन्दा पहिलो धेरै मसालेदार खाना। धेरै मसालेदार खाना खाँदा पाइल्सको समस्या निम्तिन सक्छ। तारेको, बुटेको मासु, समोसा, पकौडा जस्ता खानामा तेल, मसला र खुर्सानी धेरै मात्रामा हुन्छ। यस्ता खानाले आन्द्रा चलाउन गाह्रो बनाउन सक्छ, जसले कब्जियत निम्त्याउँछ। कब्जियतसँगै पाइल्सको समस्या पनि निम्त्याउँछ। साथै यस्ता खानेकुरामा फाइबर निकै कम हुने भएकाले दिशालाई कडा बनाउँछ र पाइल्सको दुखाइ बढाउँछ। यसबाहेक खुर्सानी जस्ता मसलाले मलद्वार पोल्ने तथा रगत बग्ने पनि हुन सक्छ। त्यस्तै कफीको मुख्य तत्त्व क्याफिन पचाउनका लागि राम्रो मानिँदैन। क्याफिनको सेवनले कब्जियत हुन्छ र शरीरमा डिहाइड्रेसन पनि हुन्छ। यो समस्या बढ्दै गएपछि पाइल्सको समस्या निम्तिन सक्छ। पहिले नै पाइल्सको समस्या भएका व्यक्तिले धेरै मात्रामा कफीको सेवन गर्दा दिशा पास हुन गाह्रो भएर शौचमा थप मेहनत गर्नुपर्ने हुनाले मलद्वारको मांसपेशी बाहिर निस्कन थाल्छ र सुनिने गर्छ। त्यस्तै चुरोट रक्सी। चुरोट खाने व्यक्तिको पाचन शक्ति कमजोर हुन्छ, आन्द्राको चाल पनि राम्ररी हुँदैन। चुरोटले मलद्वारमा रगतको प्रभाव बढाउँछ, जसले सङ्क्रमणको जोखिम पनि बढाउँछ। रक्सीको सेवनले शरीरमा डिहाइड्रेसन हुन्छ। शरीरमा पानी कम हुँदा दिशा कडा हुन्छ, यसले आन्द्राको गतिविधिलाई प्रभावित पार्न सक्छ। त्यस्तै दुग्धजन्य। केही व्यक्तिमा दुध तथा दुधबाट बनेका अन्य परिकार सेवन गर्दा कब्जियतको समस्या हुन सक्छ। दुधमा हुने प्रोटिन कब्जियतको कारण बन्ने र कब्जियतले पाइल्सको समस्या निम्तिन सक्छ। त्यस्तै रातो मासु। रातो मासु पचाउन धेरै समय लाग्छ, जसकारण कब्जियत जस्ता समस्या हुन सक्छ। कब्जियतले पाइल्सको समस्या निम्त्याउँछ। त्यस्तै processed food, fried food, fast food, frozen meat जस्ता प्रशोधित खानेकुराले पनि पाइल्सको जोखिम बढाउँछ। यी सबै खानेकुरामा पोषक तत्त्वको कमी हुन्छ। साथै यसमा धेरै मात्रामा नुन र अस्वस्थ बोसो पाइन्छ, जसकारण पचाउन गाह्रो हुन्छ र कब्जियत हुन्छ। लामो समयसम्म कब्जियतले पाइल्स निम्त्याउन सक्छ। अब पाइल्सबाट बच्न कस्तो खानपान गर्ने त? सबैभन्दा पहिलो हरियो सागपात। हरियो सागपातमा धेरै प्रकारका एन्टिअक्सिडेन्ट र भिटामिन पाइन्छ, जसले मांसपेशीका लागि राम्रो काम गर्छ। हरियो सागसब्जीले पाचन प्रक्रियालाई सुधार गर्छ र आन्द्रा सफा गर्छ। त्यसैले पालुङ्गो, गाजर, बन्दा, काँक्रो, ब्रोकाउली आदि प्रशस्त मात्रामा सेवन गरेर कब्जियत र पाइल्सको समस्याबाट बच्न सकिन्छ। त्यस्तै प्रशस्त मात्रामा पानी। प्रशस्त मात्रामा पानी पिउनाले आन्द्राले शरीरमा रहेको विषाक्त पदार्थलाई सजिलै बाहिर निकाल्न सक्छ। यसले कब्जियत हटाउँछ, जसले दिशालाई सजिलो बनाउँछ र पाइल्सको जोखिम कम गर्छ। त्यस्तै सम्पूर्ण अन्न।
चोकर भएको अन्नको सेवनले पाचन प्रक्रियालाई राम्रो बनाउँछ, किनकि यस्ता अन्नमा प्रशस्त मात्रामा फाइबर हुन्छ। ओट्स, ब्राउन राइस जस्ता अन्नको सेवनले दिशा सजिलै निस्कन्छ र कब्जियत तथा पायसको जोखिम कम गर्छ। त्यस्तै फलफुल, ताजा र मौसमी फलफुलको सेवन गर्नु सम्पूर्ण स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। फलफुलको बोक्रामा धेरै मात्रामा फाइबर पाइन्छ, साथै धेरै प्रकारका भिटामिन र मिनरल्स पाइन्छ, जसले पाचन प्रणालीलाई मजबुत बनाउँछ। त्यस्तै ड्राई फ्रुट, बदाम, ओखर, चिया सिड जस्ता ड्राई फ्रुटमा फाइबर, प्रोटिन, राम्रो फ्याट हुन्छ, जसले आन्द्राको चाललाई नियमित गर्छ, पाचन प्रणालीलाई राम्रो बनाउँछ र कब्जियतको समस्याबाट बचाउँछ। त्यस्तै दहीमा प्रोबायोटिक हुन्छ, जुन शरीरका लागि फाइदाजनक ब्याक्टेरिया हो, जसले पाचन सुधार गर्न र कब्जियत रोक्न मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।